नमस्कार, आयौँ हामीहरू। सेनामेना सबै छन्। सेनामेना सहित हामी उकालोमा हिँड्दैछौँ। यो चाहिँ स्वयम्भूको उकालो हो। ट्याक्क लाएर आयो है। एकछिन तलको त्यो कोलाहलबाट शान्त ठाउँ, बडो गजब छ यो रुख। डोल्पातिरको मान्छे देख्छ। हाम्रो हिरो हेलो गर्दैन।
हाई गर्ने।
माला सब माला।
मान्छे पनि राम्री, नाम पनि राम्रो है। कपाल कति लामो रहेछ तिम्रो। तिम्रो भाइ पनि छ? तिमी एक्लै हो?
के भन्छ नाम त्यो कुल्ली के ल ल ल, हेर हेर चाहिँ।
मर्ने टाइममा पैसा खर्च गर्छु भने पनि नगराउने है मान्छे।
उकालो एकदमै गाह्रो यार, अब हिँड्नु नसक्ने भएछ, बुढो भइएछ। कतिको हिँड्नु नसक्ने भएछ। ट्याटु हान्ने ठाउँ रहेछ यहाँ। स्वयम्भूको उकालो चाहिँ त्यो माथिबाट जाने हो। मेरो बुढी आउँदैछ। हो बस यहाँ, पख न यहाँ यसो। आम्मामा, कसरी थाक्यो त यार। यहाँ चाहिँ एक्सर्साइजहरू गर्ने ठाउँ पनि छ। रमाइलो छ यार, यहाँसम्म आनन्द आउँछ यार। जाउँ न। यो मानेहरू है, पुरै घुम्नुपर्छ नि त। बौद्ध धर्म, हिन्दू धर्महरूले पनि घुमे केही फरक पर्दैन।
सिद्धेको छैन? सिद्धेको छैन?
केटाकेटीलाई चित्त बुझाउनै गाह्रो है।
यस्तो आनन्द छ। बाँदरहरू तल चाहिँ बब्बाल काटेर आयो, रमाइलो पनि छ। पहिला पहिला त्यहाँ ह्याप्लिङ गर्थ्यो त्यो पर।
हुँदैन अहिले बाँदरले खेर।
अब यहाँभन्दा उकालो चाहिँ चढ्नु सकिएन, अब यसलाई बिदा गरेर हुँदै जानुपर्छ। उकालो त धेरै गाह्रो छ, तल आगो फुकेछ। शान्त छ कि यो ठाउँ चाहिँ, एकदमै एकदमै शान्त छ है यहाँ जङ्गलको बिचमा।
खुट्टा दुख्छ होला ओह्रालो ओह्रालो।
एकदमै खुट्टा दुख्ने रहेछ कि त्यो, यसरी त हिँड्नै सक्दैन, त्यही हुन्छ कि।
बुढा मान्छे भइसक्यो।
बुढा मान्छे भए त के हो के हो खुट्टा त। अघि पनि यही बाटो, अहिले पनि यही बाटो, कति हिँड्यो भन्दा
पहिला त्यत्रो तालिम गरेको खुट्टा अहिले त्यस्तो नहुनु पर्ने है।
हो त नि, छक्कै परिरहेको छु म पनि। तर एक दुई महिना दौडिने हो भने त ठिक हुन्थ्यो होला है।
दौडिनु नि त बिहान के हो।
त्यो स्कुटी चढ्नु थालेदेखि चाहिँ अलिक भयो कि जाम भयो कि है।
ल त ठिकै थियो पहिला त है।
दिनभरि कराउँदो रहेछ त्यो।
ट्रेनिङ गर्ने बच्चाहरू होला यिनीहरू पुरै होइन। हामीलाई त कोही इन्ट्रेस्टै गर्दैन।
लुलो भए जस्तो हुने कि खुट्टा त।
चिनबुढी जस्तो हुन्छ क्या
खोइ चिनी आमै जस्तो भयो भने त खतम भयो त।
हो।
सुन्दर शान्त नेपाल।
बाँदरलाई ठाउँ ठाउँमा पौडी खेल्ने पानी बनाइरहेछ।
पौडी खेल्ने, पानी खाने, त्यो पनि कहाँको कम छ। यो चाहिँ भवन पाउ है साथी, कस्तो दामी देखिन्छ हाम्रो जङ्गल जङ्गल टक्क। यो चाहिँ हाम्रो लोकल टुरिस्टहरू हुन्। पुरा बुढो भइसकेछ।
बत्तीहरू बाल्ने ठाउँ छ
तर त्यहाँ पो भनेको यो अनि यहाँ त के किन्छु जस्तो लाग्यो मैले त। अनि त्यही त सोचिरहेको थिएँ कि म यहाँ चाहिँ के छ होला भनेर। त्यहाँ जानु न भनेर। सबै जाऊँ न यार, मलाई पनि 10 किन्नु छ, मैले अहिले पैसा नि ल्याएको छैन। त्यहाँ हेर्ने के नि यार,
जाने जता गयो नि भयो, त्यता जाउँ त।
कतिबाट जाने अहिले?
यो चाहिँ भवानी पाउको मेन चोक। अब हामी यता यता बिस्तारो गइन्छ। त्यो ट्याक्सी स्ट्यान्ड तपाईँहरू यहाँ घुम्नु आएपछि जहाँसुकै जानु पनि यहाँ ट्याक्सी चढेर काठमाडौँ भ्याली जानु सक्नुहुन्छ। डेलिसियस र डेलिसियस मोमो। यो चाहिँ हाम्रो पहिला पहिला यहाँ खसीको मासु यस्तो राम्रो हुन्थ्यो, अहिले त खासै। ईश्वर आधारभूत विद्यालय। नमस्कार, आयौँ हामीहरू। सेनामेना सबै छन्, सेनामेना सहित हामी उकालोमा हिँड्दैछौँ। यो चाहिँ स्वयम्भूको उकालो हो। ट्याक्क लाएर आयो है।
सिधै छैन त्यो? सिधै छैन।
केटाकेटीलाई चित्त बुझाउनै गाह्रो है। आनन्द छ। बाँदरहरू चाहिँ बब्बाल काटेर आयो, रमाइलो पनि छ। पहिला पहिला त्यहाँ यहाँ पनि गर्थ्यो ऊ त्यो पर।
हुँदैन अहिले बाँदरले खेर।
अब यहाँभन्दा उकालो चाहिँ चढ्नु सकिएन, अब यसलाई बिदा गरेर उधै झर्नुपर्छ। उकालो त धेरै गाह्रो छ, तल आगो फुकेछ। शान्त छ कि यो ठाउँ चाहिँ एकदमै एकदमै शान्त छ है यहाँ जङ्गलको बिचमा।
खुट्टा दुख्छ होला ओह्रालो ओह्रालो।
एकदमै खुट्टा दुख्ने रहेछ कि त्यो यसरी त हिँड्नै सक्दैन, त्यही हुन्छ कि।
बुढा मान्छे भइसक्यो।
बुढा मान्छे भयो त के हो के हो खुट्टा त। अघि पनि यही बाटो, अहिले पनि यही बाटो, कति हिँड्यो भन्दा
पहिला त्यत्रो तालमेलको खुट्टा अहिले त्यस्तो नहुनु पर्ने है।
हो त नि, छक्कै परिरहेको छु म पनि। तर एक दुई महिना दौडिने हो भने त ठिक हुन्थ्यो होला है।
दौडिनु नि त बिहान के हो
त्यो स्कुटी चढ्नु थालेदेखि चाहिँ अलिक भयो कि जाम भयो कि है।
न त ठिकै थियो पहिला त है।
दिनभरि कराउँदो रहेछ त्यो।
ट्रेनिङ गर्ने बच्चाहरू होला यिनीहरू पुरै होइन। हाम्रो त खै इन्ट्रेस्टै गर्दैन।
लुलो भए जस्तो हुने कि खुट्टा त,
चिनपुरी जस्तो हुन्छ क्या।
खोइ चिनी आमै जस्तो भयो भने त खतम हो त। सुन्दर शान्त नेपाल।
यिनीहरूलाई ठाउँ ठाउँमा पौडी खेल्ने पानी बनाइदिन्छ।
पौडी खेल्ने, पानी खाने, त्यो पनि कहाँको कम छ। यो चाहिँ भवन पाउ है साथी, कस्तो दामी देखिन्छ राम्रो जङ्गल जङ्गल टक्क। यो चाहिँ हाम्रो लोकल टुरिस्टहरू हुन्। पुरा बुढो भइसकेछ। बत्तीहरू बाल्ने ठाउँ
तर त्यहाँ पो भनेको यो अनि यहाँ त के किन्छु जस्तो लाग्यो मैले त। अनि त्यही त सोचिरहेको थिएँ कि म यहाँ चाहिँ के छ होला भनेर। के खानु जानु न भनेर। सँगै जाऊँ न यार, तँलाई पनि दसैँ किन्नु छ, मैले अहिले पैसा नि ल्याएको छैन। त्यहाँ भनेको के नि यार,
ए
जाने जता गयो नि भयो, त्यता जाउँ त।
कताबाट जाने अहिले?
यो चाहिँ भवन पाउको मेन चोक। अब हामी यता यता बिस्तारो गइन्छ। ट्याक्सी स्ट्यान्ड तपाईँहरू यहाँ घुम्नु आएपछि जहाँसुकै जानु पनि यहाँ ट्याक्सी चढेर काठमाडौँ भ्याली जानु सक्नुहुन्छ।
डेलिसियस र डेलिसियस मोमो। यो चाहिँ हाम्रो पहिला पहिला यहाँ खसीको मासु यस्तो राम्रो हुन्थ्यो, अहिले त खासै। ईश्वर आधारभूत विद्यालय।